हालखबर आज हामी लोकेशलाई पुऱ्याउन जाँदैछौँ। अनिस आउँदैछ। हामी अटोमा आएको थियौँ अनि अटो त्यहाँनिर रोकेको छ अनि अनिस चाहिँ ऊ त्यहाँबाट आउँदैछ। अनि अब अनिसलाई अटोमा बसाउँछौँ अनि जान्छौँ। लोकेशको अटो हिँड्न लाग्यो। टाटा।
Let's go. Yeah, I'm liking that.
ए लेसको
कहिले एक्जाम भोलि?
कतिजना छन् दिने? कति हुन्छन्? कहाँ नथपाउनु ला, मैले देखाइ देखाइ गर्छु म। मैले लोकेश जाँदैछ, लोकेशको छ 12:30को फ्लाइट छ। लोकेश अब फर्स्टमा 12 गते चाहिँ लोकेशको हेटौँडाको इक्जाम, 21 गते चितवनको इक्जाम, अनि फेरि 23 गते चाहिँ पोखराको इक्जाम छ। अनि त्यही भएर नेपाल टुर हान्ने हो लोकेश, हेटौँडा चितवन पोखरा घुमेर एक हप्ता जति। कति हो सोध लोकेशको 2 हप्ताको लागि गर्ने ब्याग। यहाँनिर के लेखेको छ? महाशिवरात्रि विशेष अफर अफर अफर, एक क्वार्टरमा हाइल्यान्डरमा एक हाफ। जस्तो खाइसकेको छु। अब लोकेशलाई अटोमा बसाउँछु अनि लोकेश जान्छ बराडाँडा चोकनेर, त्यहाँबाट सुमनसँग बस्छ। रितेश पनि आइसकेको छ। रितेश हामीहरू बस्छौँ होला आज एकछिन। अनि अनिसको आज एपोइन्टमेन्ट छ। अनिस चाहिँ आज पासपोर्ट बनाउने ठाउँमा जान्छ अरे। भेटिहाल्छु। अटोबाट उत्रे पथरियादेखि यहाँनिर सोरुमको यो चटकपुर यो पुरानो यातायातको 20 रुपियाँ लिइदियो, हामीलाई चुना लगाइदियो। अब हामी के अरे सुमनको वेट गर्दैछौँ। सुमन कतिखेर आउँछ हेरौँ। यहाँ बिहेको बस हजुरहरूलाई डेकोरेट गर्नु छ भने यहाँ आउन सक्नुहुन्छ।
त्यहाँनिर के हो?
सुमन दोस्त आइसकेको छ, सुमन बड्डा पनि आइसकेको छ। अब लोकेश कहाँ पकाएको छ, हामी लोकेशको लागि वेटिङ गर्दैछु। 1 बजीतिर आउँछ अरे बस। अब यहाँ मेरो साथीले यसरी बोतल फालेको छ, बोतलभित्र ढक्कन हालेर फाल्नुपर्छ, उसले सिकाउँछ। अब हेर्नुहोस्,
इन्जिनियर
साइन्स पढेको मान्छे फालिदियो।
गरिसक्यो म त अब।
अब यो बोतल अझै रियुज हुनेवाला छैन। दगुड दगुडी आउँदैछ लोकेश छुट्या हुनाले। ल राम्रोसित गयोस्। केटाहरू नाम निकाले मजाले। आइसक्यो अलि, आइसक्यो अलि।
उता आउँदैछ, आइसक्यो।
ल ल
सेफ जर्नी ल। राम्रोसँग दियो।
धनगढी नफर्किने भनिदिएको छु मैले।
आएस आएस, welcome.
यहाँ यहाँ ल राम्रोसित।
नफर्किने हुन्छ त्यसपछि। राम्रोसँग गयोस् ल। Best of luck. ल राम्रोसँग दियो एक्जाम।
अब हामी यस्तो गरिरहेको छौँ होइन, बिबी मार्टमा पुगिसकेको छौँ। अब अनि यहाँबाट हामीहरू अब अनिसको ऊ बनाउने अरे के अरे जिल्ला प्रशासन कार्यालय जाँदैछु। जिल्ला प्रशासन कार्यालय बनाएर त्यहाँ गएर यसको पासवर्ड निकाल्नु अरे। मेरो काम त थियो तर अब यसको लागि रोकिदिन्छु। फोटो सोटो खिच्छ। अनि कहिले जाने? 10-15 दिनमा काठमाडौँ जाने, पासवर्ड बन्छ 10-15 दिनमा, त्यसपछि काठमाडौँ जान्छ अरे। त्यसपछि कहिले इक्जाम दिन्छ, कहिले उठ्छ। अर्को वर्ष यो मान्छे पनि गइहाल्छ। अहिले देखिरहेको हुनुहुन्छ म नेपालको, अहिले नेपालको अटोमा बसेको छ। 2-3 वर्षपछि उहाँ एक ट्याक्सीमा बसिरहेको देखिनु हुनेछ तपाईँ। अमेरिकाको
अमेरिका त यहीँ आइरहेको छ त।
फेक ट्याक्सी। त्यसपछि हाम्रो अटो पनि एकदम हुनेवाला छैन, यस्तो अटो देखिनेवाला छैन। त्यही भएर यो कुराहरू रेयर हुनेछ। त्यही भएर हजुरहरू 2-3 वर्षपछि मेरो भिडियो मात्रै देख्नुहुनेछ। दुई म पनि इङ्ग्लिसमा बोल्ने हुनेछु, यो भाषा बिर्सिहाल्नेछु, त्यही भएर याद राख्नु होला। त्यही भएर मेरो च्यानल एकदमै किम्ती हुनेछ, रेयर हुनेछ नेपाली बोल्नेवाला हुनाले। यस्ता नेपाली बोल्ने च्यानल कमै पाउनुहुने भाइ। खासमा हामीले पहाडी भाषामा बोल्नु रहेछ कि।
चौरा त 20 नभन। 16 20 हो नि त, 16 20 पुग्यो। बिबिस लियो सबैको। बिसै भयो, यसलाई पो हो, यसलाई हो।
सो हामी आज एमसिसीको विरोधमा आएको छु। दामी पाराले कार सार रोकिदिरहेछ, बुलेट सुलेट उडा, ए पुलिसको बुलेट, पुलिस पनि यहाँनिर हिरो भइसक्यो, राउडी राजा भइसक्यो। यहाँ गर्ने हो नि ल, काउन्सिल चिफ मिनिस्टरको अफिसमा, मुख्यमन्त्रीकोमा गर्ने हो नि। केटाहरूले बाल छैन, आफ्नो गर्लफ्रेन्डलाई घुमाइ मात्रै रहेको छन्। यहाँ देशको यहाँ चिन्ता भइसकेको छ, आफ्नो गर्लफ्रेन्डलाई नघुमाऊ यार केटाहरू, यार गर्लफ्रेन्ड सर्लफ्रेन्ड छोड, पहिला देश बचाऊ। अनि तिम्रो केटीहरू सब खैरेले लगिदिने हो, अनि के खाने हो तिमीहरू? यस्तो यहाँनिर एमसिसीको विरोध भइरहेको छ, यहाँनिर लास्ट भिड भइसकेको छ होइन गाइस। गाडीहरू रोकेको रोकेको छन्, हामीहरू चाहिँ गइरहेको छु, केही छैन। गानाहरू दामी दामी बजाइरहेको छ, डान्स गर्ने गाना। यहाँनिर भिड अनि दामी दामी छ, खबरदार भनिदिरहेछन् गाइजहरू। मलाई त किन हो किन रमाइलो।
आइसक्रिम खाँदै झन्डा समाइरहेको।
अहिलेसम्म पाले छन्, ऊ बिचरा तनाव भइसक्यो। जवान सोचेर उसलाई भइदिएको छन्, तर उसलाई कसलाई के थाहा छ भित्रबाट ऊ सुकिसक्यो भनेर।
बिच भइहाल्यो।
लास्ट तनावमा भइसक्यो त। के गरौँ के गरौँ भएको छ, यता हेर्छ उता हेर्छ, केही देख्दैन ऊ त। कतिखेर क्यामेरा फोटो दिनु जस्तो लाग्छ, क्यामेरा आफै समातेर फोटो खिचिदिनु जस्तो लाग्छ उसलाई। तर के गर्ने, कानुनले आफ्नो हातमा नलियो भनेर। फाइनली गाइस अनितको पासपोर्टको त्यो फोटो सोटो खिचिसकेको छ, 16 नम्बरमा पठाएको छ।
मेरो ब्याचलर भनौँ।
अनि के को लागि पासपोर्ट बनाइराख्नु भएको छ है?
आइएल्सको लागि बाहिर जानु।
बाहिर जानु।
पासपोर्ट बाहिर जानलाई त बनाउँछन् रे, के कामको लागि गरेर भने?
है, तर यस्तो हुन्छ नि त है, बनाउने उद्देश्य सबैको फरक फरक हुन्छ।
ए, डिबी।
कोही पढ्न जानुहुन्छ, कोही काम गर्न जानुहुन्छ, कोही घुम्न
हो, त्यही के गर्न जाने भनेको, यो बाहिर जानु भन्दा चाहिँ के पढ्न जाने कि काम गर्न? पढ्न हो, त्यो भन्न त, पढ्न भन्न त।
चाहिँ अब सबैलाई चाहिँ सोध्नै पर्ने हुन्छ है, किनभने यो वैदेशिक रोजगार परामर्श केन्द्र हो। अब पासपोर्ट बनाउने जतिको सबै इन्ट्री चाहिँ हुन्छ, वेब इन्ट्री हुन्छ, त्यो अनिवार्य नै हो। र सँगसँगै रोजगारको लागि बाहिर जाने, विदेश जाने व्यक्तिहरूलाई चाहिँ सूचना जानकारीहरू हुन्छ। खाली देश जाने व्यक्तिहरूको लागि सिप तालिममा पनि पठाउँछौँ र वैदेशिक रोजगारकै क्रममा समस्यामा परेका व्यक्तिहरूको उद्धारको लागि पनि सेवा प्रक्रिया हुन्छ। त्यसैले सबैलाई
सोध्नु त ठिक हो, यसले हो, यसलाई चाहिँ भनेको।
त्यस्तो आवश्यक परे कहिलेकाहीँ हामीलाई फोन गर्न सक्नुहुन्छ, हामी जानकारी गराउँछौँ है।
मेरो भयो होइन।
हजुर।
पासपोर्ट आउँदाखेरि चाहिँ
पासपोर्ट आएपछि म्यासेज आउँछ है, रेडी भयो भनेर।
15 दिनभित्र आउँछ होइन? 15 दिनपछि।
हामी यहाँ बसी बसी थाकिसक्यो। त्यो जिएमसिसीको बोल्या छ बोल्या छ, आएको छ एकचोटि रोक त्यसले बाल छोटा, त्यसलाई कति कति पैसाको बढ्यो होला, आएको छ।
काम लाग्छ हामीलाई सम्पर्क गर्नु होला होइन। हाम्रो देशले सेवा दिएको भनेको यो देखेँ एउटा यार। वालेटमा राखिदिने सेफ।
वालेटमा अब उसलाई एसएमएस आउँछ र एसएमएस आउँछ ट्याक्कै विदेश कहिले जानुहुने हो भनेर। कुराहरू बोल्या बोले छन्, हेर्नुहोस् गाइस।
भाग भनिदिन्छु नि म एकचोटि फेरि
राष्ट्रलाई टाउको पार्न चाहने नेपालका दलाल शासकहरूका विरुद्ध सशक्त आवाज बुलन्द गर्न म यो शब्द लिएँ र दुई मोर्चाको तर्फबाट हार्दिक अपिल
हामी पासपोर्ट बनाएर आइसक्यो, यहाँनिर बोल्या बोले छन् गाइस। ताली केटी केटी मात्रै छन् त ल। तिनीहरू झोलालाई चाउमिन बनाएको झोल त अनि के भन्छन् होला त्यसलाई?
भन्नु।
You.